अब बुलेट बाइक पछि अर्को कुनैमा आँखा गएको छ हजुरको?
आँखा गएको छ, आँखा होइन मन गइसकेको छ हार्ले डेभिडसनमा।
मन। ओके
धुर्मुसेलाई हामीले के सीताराम भनेर खुसी हुने हो र धुर्मुसे भने के खुसी हुने, त्यो सफलता हो नि होइन।
ओके,
धुर्मुसे सुन्तली भने जस्तै हो बुलेट आमा पनि। त्यो चेकिङमा लाइसेन्स चेक गरिरहेको छ, मेरो पनि लाइसेन्स माग्यो, लाइसेन्स दिएको, लाइसेन्स हेरेर चकित अचम्मित मुद्रामा मलाई हेर्नुभयो क्या उहाँले।
के थियो त्यस्तो? हजुरको सिउँदोमा सिन्दुर देख्न सकिन्छ, जो चाहिँ श्रीमान गुमाइसकेपछि धेरै महिलाहरूले श्रीमानसँगै बगाएर लैजानुहुन्छ होइन, पठाउनु हुनेछ।
बगाएर लगेपछि जे गरे नि भयो नि, रित्तै भएपछि होइन।
त्यही त, त्यही भन।
मेरो सिउँदोमा सिन्दुर छ, श्रीमान त्यहीँ हुनुहुन्छ, हातमा चुरा छन्, श्रीमान यहीँ हुनुहुन्छ, गलामा मङ्गलसूत्र छ, श्रीमान हुनुहुन्छ, मसँग श्रीमान हुनुहुन्छ, उहाँको आत्मा यहाँ आएर बसिएको छ। सेता लुगा लाएर त्यो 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 चाहिँ अलक्षिण हो। यो लगाउनु त एकदम लक्षण हो, देवी भगवतीको स्वरूप हो।
बुलेट आमालाई इन्ट्रो नेपालमा स्वागत छ।
धन्यवाद।
नामै चेन्ज भयो, कस्तो लाग्छ नाम चेन्ज हुँदा?
ठिक छ, राम्रो हो,
रमाइलो लाग्छ बुलेट आमा भनेर बोलाउँदा?
राम्रो लाग्छ।
अचेल भरे त अब बुलेट आमा भनेर छिमेकीले पनि अब घरमा तल बस्नु हुँदो रहेछ थुप्रैजनाहरू होइन, बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
बुलेट आमा भन्ने सक्ने बेला भएको छैन यहाँ वरिपरि त, मिडियाले जति भन्नुभएको छ नि, यहाँ वरिपरि बुलेट आमा भन्ने परिस्थिति आइसकेको छैन, आउला एक दिन।
पुष्पलता भनेर चिनिरहेको मान्छेलाई बुलेट आमा भनेर चिनिरहेको छ, कुन चाहिँ नाम ठिक लाग्यो यतिखेर?
त्यो कसरी भन्ने मैले होइन, मलाई जे भन्दा पनि ठिक
कसैलाई चाहिँ त्यो भन्दाखेरि कामको नामले बोलाउँदाखेरि कसैलाई चाहिँ रिस उठ्छ होइन, ह्या के नाम राख्यो होला भन्ने हुन्छ।
ठिक छ। होइन, रिस उठ्ने कुरै भएन नि, होइन होइन, किन रिसाउने? धुर्मुसेलाई हामीले के सीताराम भनेर खुसी हुने हो र धुर्मुसे भने के खुसी हुने, त्यो सफलता हो नि होइन।
ओके
धुर्मुसे सुन्तली भने जस्तै हो बुलेट आमा पनि।
ओके, अब बुलेट आमा भनेपछि बुलेटकै कुरा गरौँ। कहिले लिनुभयो?
हुन्छ, 4-5 महिना भयो।
4-5 महिना भयो। सिकाइ चाहिँ कसरी भयो बुलेटको? के पहिलेदेखि नै बाइक हाँकिरह हुनाले सहजै भयो कि?
सहज भएन, प्र्याक्टिस छुटेको धेरै वर्ष भएको थियो। 54 सालमा सिकेको थिएँ, सिकेँ होइन, 54 सालमा 4 वर्ष चढेँ आरएक्स। त्यति बेला पानी पानी बनाएको थियो, राम्रो थियो, सजिलो थियो। 54 सालदेखि अहिले 75 सालसम्म आउँदा धेरै नै ग्याप भयो छोडेको। अनि मैले स्कुटर र उसमा हिँड्ने बानी भयो गाडीमा, अब गियरको प्रब्लम आउँछ नि अब बुलेटमा भएपछि, एक त हेभी भयो, बुलेट हेभी छ, त्यसमाथि गियरको प्रब्लम छ, अनि त्यो हुँदा गाह्रो त अवश्य नै भयो।
यो मान्छेहरूलाई के गाडीकै शौकिन हुन्छन् हरेक कुराले, हजुरलाई चाहिँ बुलेटतिर ध्यान कसरी गयो?
गाडी त अलरेडी छँदैछ नै होइन, बुलेट पनि
हुन्छ नि गाडी नै योबाट अर्को चेन्ज गरौँ, अर्कोबाट अर्को चेन्ज गरौँ भन्ने हुन्छ।
होइन, गाडी त चेन्ज त गर्दै आइयो, चेन्ज गरियो, चेन्ज गरे ठुलो कुरो, ठुलो हुने मान्छे कुरो पनि होइन, त्यस्तो घमण्ड गर्नु हुँदैन गाडी चेन्ज गरेँ भनेर। एउटा आवश्यकता हो, गाडी मोटरसाइकल भने आवश्यकता हो। यो बुलेट चाहिँ मेरो रहर हो, म नढाँटी भन्नुपर्दा यो आवश्यकता थिएन।
रहर कहिलेबाट बुलेटै चढ्छु भन्ने त्यो हुन्छ नि रहर पलायो, के देख्नुभयो कि?
एक वर्ष पहिलादेखि रहर पलायो। कसरी पलायो भने छोराको त्यो सामाजिक काममा हिँड्दाखेरि छोराका 20-25 30-35वटा बुलेट बाइकहरू साथीहरू जम्मा हुने, अनि र्यालीमा वार्र बुलेट बाइक लिएर हिँड्ने भटटटटट गरेर, म चाहिँ पछि पछि अब स्कुटरमा खिरिरिरिर हिँड्दाखेरि त्यति बेला मलाई असाध्यै हिन्ताबोध भयो। ओहो, यो बुलेट बाइक भने कस्तो हुन्छ होला है, मैले पनि चढ्नु पाए त त्यसरी भटट्ट गरेर हिँड्नु पाए त मजा आउँथ्यो, खिर्र गरेर यो एभिएटरमा किन हिँड्नु पर्थ्यो, त्यति बेला त्यति सोचेँ। तर मैले सक्ने कुरो थिएन, मैले कल्पना नै गरिनँ कि बुलेट चढ्छु भनेर।
के कुराले चाहिँ सक्दिनँ जस्तो लाग्यो हजुरलाई?
त्यो हेभी पनि भयो, अब गियरवाला हो, हेभी हो, 350 सिसीको not a joke एउटा महिलालाई भन्ने भयो। पछि चाहिँ मैले सोचेँ अहिलेसम्म मैले कठिन कठिन कार्यहरू गर्दै आएको छु भने यो पनि कठिन छ त, यसलाई पनि मैले चुज गर्नै पर्छ भन्ने सोचेर मैले बुलेटतिर सोच बढाएँ।
भनेपछि धेरै लामो समयको ग्यापमा हजुरले बुलेट चढ्नुभयो होइन?
हजुर,
त्यो सिक्दाखेरिको पल सम्झिनु न, कतिचोटि लड्नुभयो कि
सिक्दा लडिनँ मैले यहाँ बुलेटमा, त्यो होइन, त्यो लड्ने गरेर सिक्दै सिकिनँ।
कोहीले सिकाइदिन लग्यो कि आफै लिएर हिँड्नुभयो?
यता वरिपरि अलिअलि घिच्याएँ, अलिअलि कम्पाउन्डमै घिच्याउने मुन्ट्याउने गरेँ, यता घिच्यायो उता घिच्यायो, सार्यो राख्यो। सार्न सक्नु नै ठुलो कुरो थियो कि मलाई, हल्लाउन सक्नु नै ठुलो कुरो थियो। यसो जान्थेँ, यसो हल्लाउँथेँ, हल्लन त हल्लियो है भन्ने ठान्थेँ, फर्किन्थेँ, फेरि जान्थेँ, यसो सार्न खोज्थेँ, डिक चल्थेन त्यो। अब यो कहिले चल्ला हे भगवान्, कहिले सार्न सकौँला भन्ने लाग्थ्यो। अनि सोच्दा सोच्दै मैले धेरै मेहनत गरेँ। अब त्यो कति मेहनत गरेँ,
हजुरलाई यहाँ बुलेट बाइक किन्दाखेरि चाहिँ को को जानुभएको थियो? हजुरले नै किनेर घिच्याएर ल्याउनु भयो या एक्लै गएर?
म एक्लै गएको, एक्लै गएँ, कहाँको घिच्याएर ल्याउनु मैले, उनीहरूले ल्याइदिए नि, पैसा छ्याम छ्याम गनेपछि सोरुमका मान्छेले घर ल्याइदिए।
एहे एहे
अनि घर ल्याएँ, फेरि अब त्यसलाई दिन गरेर ल्याएँ, राम्रो बार पारेर ल्याइहालेँ। अनि फेरि मोडिफाई गर्न लानुपर्ने भयो, मोडिफाई नगरी लिएर आएँ। मैले त चढ्न सक्ने भएन, सिट त अग्लो थियो, सिट त होचो पार्नु पर्यो।
अह होचो पार्नु पर्यो।
अनि फेरि कसैको सहायता लिएर कसैलाई चलाउन लाएर मोडिफाई गर्न लिएर गएँ।
अह
अनि पछाडि बसेर अनि मोडिफाई गरेपछि सिट त होचो भयो, तर आफूले चलाउने ढङ्ग त छैन, फेरि कसैले ल्याइदिनु पऱ्यो क्या।
अह अह
अनि त्यसमा चाहिँ दिपु कर्ण भन्ने हुनुहुन्छ भाइ एकजना, यहाँ तल बस्ने, मेरो सीता छोरी समान छिन्, तल फ्यामिलीमा बस्ने सीताका श्रीमानलाई पनि मैले एक दिन सहयोग मागेँ त्यो बाइक लाने कुरामा। अनि सीताको पार्टनर औषधि पसलको दिपु कर्णले पनि सहयोग गरिदिनु भयो। अनि त्यो बाबुलाई लोन बाबु मेरो बुलेटमा के के हाल्ने हो, लेगार्ड के के केही पनि आउँदो रहेछ बुलेटमा। किनेपछि बुलेट मात्रै सरक्क 5 लाख 15,000मा बुलेट सरक्क आउने, न लेगार्ड छ न कभर, त्यो मिरर त्यो केही पनि छैन, सबै थोक हाल्नु पर्ने बाँकी नै भयो।
अह अह
अनि त्यसमाथि सिट झार्नु पर्यो, गर्दाखेरि 50-55 हजारको त पछि मेकअप गर्नु लाग्यो त्यसलाई। अनि त्यो गर्ने क्रममा चाहिँ दिपु कर्ण बाबुलाई लिएर गएको थिएँ। ल रोजिदेऊ बाबु, म केही जान्दिनँ भने उसले ठुलो हेल्प गर्यो। अनि मोडिफाइड पनि भयो र अनि सिट घटेपछि सबै सामग्रीहरू हालेपछि त्यही दिपु भाइले लो न बाबु गएर ल्याइदेऊ भने सहयोग गरेर चाबी दिएर पठाएँ, उसले ल्याइदियो।
अह
त्यो गुण म कहिल्यै बिर्सिन्न। तल बस्ने हाम्रो अब सीताको श्रीमान यदुनाथ पौडेल अनि दिपु कर्ण भाइ मेरो सोरुमबाट बुलेट ल्याउँदाका सहयोगीहरू हुनुहुन्छ।
अह
पछि मोडिफाई गरेपछि मैले घिच्याउने अनि यताउता निकै सिक्न प्रयास गरेँ। अनि पहिला त त्यो दिपु कर्णको पनि थियो बुलेट। अनि तल सीताको श्रीमानले भन्नुहुन्थ्यो, आन्टी बुलेट नकिन्दै पहिला यो हाम्रो सिक्नु न त, बिस्तारै सिक्नु भन्नुहुन्थ्यो। तर त्यो अग्लो सिट मैले सिक्न नि सक्दिनँ। अर्को कुरा डबल लेगार्ड नि छैन उनीहरूको होइन, लड्यो भने गाह्रो। र अर्को कुरा अर्काको बाइक लडायो भने त क्षति राम्रो हुँदैन त्यो। अनि बरु आफैले किनेपछि जति लड्यो भने केही फरक परेन।
अहिले धेरै यो सिक्ने सिकाउने इन्स्टिच्युटहरू छ नि,
त्यसमा गइनँ।
जान मन लागेन अहिलेका भर्खरका यङ जेनेरेसन।
होइन, त्यहाँ जान जरुरी कन्डिसन होइन नि त मेरो।
अब हजुर अह
त्यो कन्डिसन त मैले त्यो स्टेप त पार गरिसकेँ नि।
अह
मैले स्कुटर चढे हिँड्छु, गाडी चढे हिँड्छु।
होइन, धेरै लामो समय ग्याप भयो हुनाले।
अब गइनँ मैले 2-3 दिन यतै घिच्याएँ घिच्याएँ, म हिँडेँ सिधै लमजुङ पुगेँ।
अह त्यो सिक्दै नसिकिकन कसैले नगरिकन हजुर लमजुङको यात्रा, हजुरलाई अलिकति अनौठो दृश्य।
लमजुङ गएँ, थानकोटमा लडेँ।
अब धेरै पुरुष साथीहरूले त हाँकेको देखिरहनु भएको छ हजुरको उमेरको होइन, महिलाहरू यङ जेनेरेसनको हामी जस्तो यङ जेनेरेसनको मान्छेले पनि हाँकिरहेको छैन कि बाटोमा।
हजुर, पुरुषमा पनि मेरो एजकोले त कमैले हाँक्नु हुँदो रहेछ, बुलेट त्यति देखाएको छैन मैले।
अह
यतिसम्म कि मैले देखेका मान्छेहरू 50 नाघेपछि बाइक चढ्न छोडिदिँदा रहेछन्, छोराहरूलाई दिँदा रहेछन् र आफू बसमा हिँड्दा रहेछन्। मेरा कतिपय साथीहरू त्यस्ता छन्, पुरुषमा पनि 50 नाघेपछि उनीहरूलाई हिँड्दा बोध हुँदो रहेछ, म बुढो भएँ अब सक्दिनँ, अफिस जान आउनु, बस चढ्ने जाने आउने, बाइक कि बेच्ने कि छोराले दिने, त्यो चलन रहेछ 50 नआएपछि।
अह सक्दिनँ।
60 नआएपछि झन् कसैले नि त्यस्तो हिम्मत गरेर बाइक कुदाएर हिँडेको खासै देखिँदैन। त्यसमाथि बुलेट 60 नआएपछि बुलेट चढेको मैले त्यति बिरलै पाइन्छ होला, त्यति मैले देखाएको छैन। म चाहिँ 61 वर्ष भएँ, अहिले सुरु गरेको छु, अब कहिलेसम्म चढ्छु।
यो बाटोमा चाहिँ ट्राफिक प्रहरीहरूले हजुरलाई रोक्ने अथवा केही गर्ने गर्नुभएको भएन?
के गर्ने हो त्यहाँ?
होइन, हुन्छ नि त्यो छ कि छैन लाइसेन्स, ला सिकिरहेको हो कि अनौठो माग्ने, त्यस्तो केही पनि भएन?
त्यो किन छ? होइन, उनीहरूले पर्सनालिटी हेर्छन्, उनीहरूले मान्छे हेर्छन्, गतिविधि हेर्छन्। मलाई अहिलेसम्म कसैले लाइसेन्स मागे, अहिलेसम्म कहीँ पनि लाइसेन्स माग्दैन।
कसैले रोकेन?
म निसान एक्सटाइल गाडी लिएर हिँड्छु, सङ्कटकालमा पनि कति हिँडेँ। सङ्कटकालमा त मलाई मेरो लाइसेन्स मागेनन्। मलाई लाइसेन्स माग्न आउँदा मेरो गाडीभरि किताबको चाङ, किताबमा मेरा फोटा झल्ल देख्दाखेरि लाइसेन्स माग्न आयो मान्छे किताब हेरेर मुसुक्क हाँसेर फर्किन्थे आर्मीहरू पुलिसहरू भने मैले अहिलेसम्म लाइसेन्स पेस गरेको छैन। मैले एक ठाउँमा लाइसेन्स सो गरेँ, कहाँ भन्दा बुटोलबाट आइरहेको थिएँ गाडीमा। बुटोलबाट आउँदाखेरि नवलपरासीको जङ्गलमा, घना जङ्गलमा चेकिङ रहेछ। त्यो चेकिङमा लाइसेन्स चेक गरिरहेको छ, मेरो पनि लाइसेन्स माग्यो। लाइसेन्स दिएको, लाइसेन्स हेरेर चकित अचम्मित मुद्रामा मलाई हेर्नुभयो क्या उहाँले।
के थियो त्यस्तो?
लाइसेन्स पुरानो थियो, धेरै पुरानो, 45 सालको लाइसेन्स थियो, गाडी थियो निसान एक्सटाइल, म थिएँ एक्लै। अनि त्यो अचम्मित हुनु परेन।
त्यो बेलाको।
त्यति एउटा अनुभव छ।
हजुरले पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो साँच्चै?
पढाइ स्कुल, घरदेखि स्कुलसम्म,
घरदेखि स्कुलसम्म मात्रै हो?
स्कुलदेखि क्याम्पससम्म त गएर फर्किहालेँ, गएँ फर्केँ।
क्याम्पसमा चाहिँ राम्ररी बस्न पाउनु भएन भनेपछि त्यो जमानामा स्कुलसम्म।
अनि सो अध्ययन चाहिँ मैले पढ्न छोडिनँ, सो अध्ययन पढिरहेँ, प्र्याक्टिकल्ली, थ्योरिकल्ली होइन।
हजुरको त्यो जमानामा छोरीलाई पढाउनु पर्छ भनेर मजाले स्कुल पढाउने वातावरण थियो?
मैले त्यो जमानामा, त्यो ठाउँमा, त्यो गाउँमा मैले एसएलसी पास गरौँ भनेको पिएचडी जस्तै हो,
हजुर कुन ठाउँ हुनुहुन्थ्यो? हजुर। त्यही त भन्दैछु, त्यो कुन ठाउँमा जन्मिनु भएको हजुर?
डिग्रीभन्दा बढी हो। लमजुङ हो हुन त, अहिले त अब धेरै निकट भयो होइन, अहिले यो यातायात यो उसले गर्दा धेरै निकट भयो, तर विकट ठाउँ थियो।
हजुर।
त्यो गाउँमा पढ्ने छोरी मान्छे म एकजना थिएँ, छोरा मान्छेमा 2-3 जना थिए।
ओके, तपाईँहरूको बुवा आमालाई चाहिँ पढाउनु पर्छ भन्ने थियो कि तपाईँ?
मेरो बुवा आमालाई नै पढाउनु पर्छ। मेरो बुवा आमा नै ठुलो खानदानको मान्छे हुनुहुन्थ्यो, जिम्वाल हुनुहुन्थ्यो, मुखिया, अब त्यहाँको गण्यमान्य व्यक्तिमा पहिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँको छोरी नपढ्ने त कुरै आएन।
ओके, अब बुलेटको कुरा भयो। अब हजुरको अर्को पनि पाटो रहेको छ जुन चाहिँ हजुरको सिउँदोमा सिन्दुर देख्न सकिन्छ, जो चाहिँ श्रीमान गुमाइसकेपछि धेरै महिलाहरूले श्रीमानसँगै बगाएर लैजानुहुन्छ होइन, पठाउनु हुनेछ।
बगाएर लगेपछि जे गरे पनि भयो नि, रित्तै भएपछि होइन।
त्यही त, त्यही भनेको हजुरले चाहिँ
श्रीमान नि जानुभयो, श्रीमानको चिनो सिनो सबै फालिदिएपछि अब स्वतन्त्र भइयो, जे गरे पनि भयो होइन र।
भनेपछि हजुर चाहिँ स्वतन्त्र हुन चाहनु भएन।
तर मेरो सिउँदोमा सिन्दुर छ, श्रीमान त्यहीँ हुनुहुन्छ, हातमा चुरा छन्, श्रीमान यहीँ हुनुहुन्छ, गलामा मङ्गलसूत्र छ, श्रीमान हुनुहुन्छ, मसँग श्रीमान हुनुहुन्छ, उहाँको आत्मा यहाँ आएर बसिएको छ, उहाँको शक्ति यहाँ आएर बसिएको छ।
त्यो 59 सालमा बुवा बित्नु भएको होइन, हजुरको श्रीमान बित्नु भएको, त्यो बेला छिमेकीहरूले हेर्ने हाँस्ने त्यस्तो गरेको पाउनुभयो?
उहाँ हजुर हजुर। हाँस्न त हाँसेँ, तर कसरी हाँसेँ भने रोएका मान्छेहरू हाँसे कि, जो रोएर बसेका थिए नि, पहेँलो टिका लाएर पहेँला सेता म्याक्सी लाएर बस्ने आइमीहरू पछि झल्ल निधारमा टिका र हातमा चुरा लाएर झल्ल हाँसेर बसे, त्यसरी हाँसे, तर नकारात्मक रूपले हाँसेन।
ओके। कतिजना तपाईँको इन्सपायर भएर मैले लाएँ भन्ने कतिजना पाउनुभयो?
कतिजना लाखौँ कति पाएँ कति पाएँ, मैले नै हजारौँलाई मैले रातो वितरण गरेँ, रातो कार्यक्रम गरेँ, आयोजना गरेँ, आयोजकहरूले बोलाए डाके मलाई प्रमुख अतिथिको रूपमा, अनि मेरो हातबाट हजारौँलाई मैले लगाइसकेँ।
हजुरले कुन दिनबाट लाउन थाल्नुभयो अथवा श्रीमान मरेकै दिनबाट?
मैले 15 दिनको दिन, 15 दिनसम्म श्रीमानको घरमा थिएँ।
15 दिनबाट।
हाम्रो दुईवटा फ्यामिली हो, मेरो दिजु होइसिन्छ, छोराहरू छन्, उनीहरूकै घरमा सँगै सगलमै हामी क्रिया बस्यौँ।
एहे एहे, दुईटा बुवाको चाहिँ दुईटा श्रीमती।
हजुर, म कान्छी।
हजुर कान्छी। हजुर।
अनि 13 दिनसम्म सँगै बस्यौँ, 14 दिन पनि त्यहीँ पूजासुजा भयो, त्यहीँ बस्यौँ। 15 दिनमा घरमा आएँ, अनि मैले सबै लगाएर अनि मिडिया बोलाएर अनि मैले
अब अर्को कुरा, हजुरको दिजूले चाहिँ लाउनु भयो कि नै?
अहिले त सबैले लाउनु भयो, सबैले लाउनु भयो, सबैले।
अहिले चाहिँ लाउनु,
त्यति बेला त अड मान्नुभयो, एकदमै दकस भयो उहाँलाई कि भित्रभित्र लाज पनि भयो होला, ओहो मेरो सौताले यस्तो काम गरी मेरो इज्जत भयो हाम्रो खानदानको भन्ने पक्कै पनि भयो होला। किन अनुहार नर्भस थियो।
त्यतिखेर भने कि भनेन?
मैले इन्टरभ्यू दिएँ टिभीहरूमा, टेलिभिजन च्यानलहरूमा इन्टरभ्यू दिँदाखेरि 45 दिन नि भएको थिएन, 45 दिनसम्म त नगरे भए हुन्थ्यो, 45 दिनपछि गरे हुन्थ्यो तिमीले इन्टरभ्यू भनिसकेको थियो दिजूले। तर अहिले आएर त्यो फ्यामिलीमा नि सबै सहज भइसक्यो, सबैले लाउन थालिसक्यो, मेरो दिजूले पनि लगाइसिन्छ। यसरी चुरा खनखनी काँचका चुरा त बजाउनुहुन्न, सिउँदोमा सिन्दुर लाउनुहुन्न, तर हल्का लाउन मन छ उहाँलाई, तर हल्का चन्दनको रातो हुन्छ कि के हुन्छ लगाउने र रातो कपडा
रातो चाहिँ लाउनुहुन्छ, सिन्दुरै चाहिँ लाउन सक्नु भएको छैन।
सक्नु भएको छ। अरू म त मेरो श्रीमानको केही पनि छोडेको छैन, मैले सबै लाउँछु।
हजुरले चाहिँ सिन्दुरै लाउनुहुन्छ। भनेपछि श्रीमान सँगै राख्न चाहनुहुन्छ सधैँ सधैँ।
श्रीमानसँगै हुनुहुन्छ, मसँग आत्मामा हुनुहुन्छ। उहाँको शक्तिले नै म हिँडिरहेको छु, उहाँको शक्तिले यो ठाउँमा आएको हो, उहाँकै शक्ति उहाँ नै बोलिराख्नु भएको छ मेरो शब्दमा। उहाँले बोल्न अराएको कुरा म बोलिरहेको छु।
ओके, सपनामा आउनुहुन्छ?
किन आउनुपर्छ भने मसँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ।
होइन, यो सिन्दुर लाएपछि त्यतिखेर त मान्छेहरूले के भन्थ्यो भने ए अनिष्ट हुन्छ, हजुरलाई त्यस्तो केही भयो?
त्यति बेला आउनुभयो, आलो बेलामा आउनुभयो, सपनामा आउनुभयो।
ए त्यो अनिष्टै हुन्छ सिन्दुर लायो भने ए ऊ नै हुन्छ भन्थे।
होइन, मान्छेले नजानेर यो लगायो भने त एकदम लक्षण हुन्छ, एकदम शुभ लक्षण हो यो।
हजुरलाई लक्षण भइरहेछ।
त्यो अनिष्ट भनेको त सेता लुगा लाएर त्यो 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 चाहिँ अलक्षण हो। यो लगाउनु त एकदम लक्षण हो, देवी भगवतीको स्वरूप हो। देवी भगवतीले कति माला, कति ऊ गरगहना कस्तो सिँगारेर बस्नुहुन्छ। म पनि त देवी हुँ नि, होइन र?
हो हो, साक्षात देवी
देवीको स्वरूप हो म पनि। अनि मैले लाउनु त लक्षण हो। मैले लाइनँ भने मैले खाली हात मैले कसैलाई पानी दिएँ भने त्यो पानी राम्रो होइन, मैले चुरा लाएर दिनुपर्छ।
चल्दैन। हो हो,
त्यो मान्यताको मान्छे हो म त।
ओके, एकदम एकदम
सजिएर बस्छु, मेरो श्रीमानको सिँगार मसँग, म बाँचुन्जेल रहिरहेको छु।
ओके। अब साहित्यको कुरा गरौँ, कति जति पुस्तक लेख्नुभयो, के के लेख्नुभयो, कुन कुन विधामा हुनुहुन्छ?
मैले सबै विधामा लेखेको छु, मुक्तक, नाटक बाहेक, गजल बाहेक सबै विधामा छ। 62वटा प्रकाशन भयो, 4-5वटा तयारी अवस्थामा छन्। अनि अरूले मेरो बारेमा 34वटा लेख्नुभयो, 6वटा महाकाव्य लेख्नुभयो, गीतिकाव्य खण्डकाव्य लेख्नुभयो, अनि 9वटा थेसिस गर्नुभयो।
हजुरकै बारेमा। ओके
अनि त्यस्तै हो। मैले नवप्रतिभाहरूलाई पनि एउटा उहाँहरूलाई हौसला दिनको लागि उहाँहरूकै किताबहरू पनि मैले धेरै प्रकाशन गरिदिएको छु।
ओके। यो साहित्यको कुरा गर्दाखेरि कवि प्रेमी र पागल उस्तै हुन्छन् रे, अरूले नबुझ्ने बोल्छन् रे। कवि कविता लेखिरहँदा उ गरिरहँदा कतिको भावनामा बग्नुहुन्छ, भावनात्मक हुन्छन् भन्छन्।
म त्यस्तो त्यस्तो पागल कवि परिनँ म।
अनि अर्को कुरा लेख्नको लागि
सोखिन कवि हो म, सोख पुरा गरे हो म। त्यो पागल कवि चाहिँ त्यसमै लीन भएर त्यो त्यस्तो होइन।
मान्छेहरू त कोठा थुनेर लेख्ने, त्यस्तो केही गर्नु परेन।
कोही बेला किताब लेख्ने मुड चल्दा कोठा थुनेर पनि लेखियो, नलेखे होइन। कोठा थुनी थुनी नलेखायो 62वटा किताब प्रकाशन हुन्थेन। त्यो अवस्था नि आउँछ, नआउने होइन। तर म कवि बनेर झोला भिरेर झोलाभरि किताब बोकेर हिँड्दिनँ।
ओके ओके।
म सोखिन कवि हो।
आमाको यति धेरै गुण छोरामा पनि सरेको हो, के लाग्छ हजुरलाई? छोराको पनि हामीले भिडियो हेरिराखेका थियौँ,
त्यसो होइन, छोराको गुण मैले लिइरहेको छु अहिले, त्यति अगाडि छु म।
आमाको गुण सर्छ भन्छन् नि त
मभन्दा छोरो धेरै अग्रपङ्क्तिमा छ सेवाको भावमा, समाजसेवामा मभन्दा छोरा अग्रपङ्क्तिमा।
सेवाको। आमा के सिकेको हो जस्तो लाग्दैन हजुरलाई?
सानोमा मबाट सिक्यो उसले, अहिले मलाई उछिन्यो, मैले ऊबाट सिकिरहेको छु, होइन त?
छोराको अर्को पनि अब आमा बुलेट बाइक चढ्नु भएको छ, छोरा हो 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 हो
सानो छैन्जेल मैले सिकाएँ सेवा र धर्म, ठुलो भयो उसले उछिन्यो, उछिनेपछि मैले फेरि ऊबाट सिक्दैछु, अहिले त्यो चरणमा छु।
ओके, एकदम रमाइलो।
हजुर हजुर
अब छोराकै कुरा गरौँ, संसारकै महँगो बाइक चढ्ने भनेर हजुरको छोराको मैले भिडियो हेरेको थिएँ थोरै,
हजुर। थोरै किन, पुरै हेर्नुहोस् न, पुरै हेऱ्यो भने प्रश्न बुझ्नुहुन्छ, सोध्न पनि सजिलो हुन्छ।
अब पुरै हेर्छु अब हजुरको। होइन, मैले भन्नु खोजेँ एउटा भिडियो चाहिँ एकजनाको भिडियो चाहिँ मैले हेरेको थिएँ।
धेरै छ उसको, धेरै भिडियो छ, मिडियाहरूले धेरै माया गरेर उसलाई कभरेज गर्नुभएको छ।
हो हो, कति महँगो भने कति कति
त्यो उसैसँग सोध्ने प्रश्न हो।
मैले हजुरसँग सोधेँ आमा, किनकि छोराको कुरा आमालाई पनि थाहा हुन्छ।
खोइ त मैले अब सुनेको कुरो त भनिदिन्छु म पनि है, 3 करोडभन्दा माथिको हो अरे, त्यो मैले सुनेको कुरा हो।
स्योर स्योर।
अरू कुरा विस्तृत कहाँ लन्डनमा छ, यहाँ छैन नि।
हजुर चढ्नुभयो त्यो बाइकमा? हजुर जानु पाउनु भएको छैन लन्डन होइन?
जान नपाएको होइन, म गएको छैन।
नजानु भएको मतलब त्यो त्यसरी नै बुझौँ न, लन्डन गएपछि चढ्नुहुन्छ, त्यो पनि हाँक्नुहुन्छ?
कहाँ सक्छु त्यो, नआउने कुरा कहाँ खोक्छु म, खोक्दिनँ, सकिनँ।
सक्दिनँ जस्तो लाग्छ।
57 सिसीको हो त्यो, 5700, 5700 सिसीको, 350 सिसीकोले यहाँ ढाड खुस्काउला जस्तो भइरहेछ।
5700 सिसीको।
कहाँ 57 सिसीको, 5700 सिसी त्यस्तो टर्क आँट छ मसँग, आँट छ, आँटिलो छु भन्दा म खोक्दिनँ क्या, सक्ने कुरो बोल्छु।
अब यति आँटिली मान्छेले सक्दिनँ भन्नुभयो, छोरालाई नकिन, छोरा त्यति महँगो, ओ my God, बरु बानेश्वरमा अर्को पनि घर आउँछ भन्नु भएन।
त्यस्तो घरले मात्रै के गर्ने हो र, बस्नु पाए एउटा झुप्रो छँदैछ, पानी
त्यो बाइकले पनि त के गर्ने त? त्यसो भए बाइकले मात्र त के गर्ने त नि?
त्यो सोख हो नि, आफ्नो हबी हो, उसको हबी उसले पुरा गर्यो।
ओके, भने 57 त्यत्रो लाखको बाइक किन्नुहुन्छ भने समाजसेवामा कतिको गरिरहनु भएको छ? हजुरको मुखबाट मैले सुनेको छु, मैले बोल्ने भन्दा हजुरको मुखबाट सुन्न चाहन्छु।
धेरै गरे, धेरै गरेको छ। युट्युबमा सर्च गरेर सबै सोध्नु, हेर्नुहोस्, धेरै गरे।
होइन, मैले हेरेर भएन क्या, दर्शकको लागि मात्रै हो।
मैले छोराको बखान गर्न अलिक सुहाउँदैन क्या।
आमाले छोराको बखान गर्दाखेरि मजाले सुहाउँछ आफ्नो भन्दा, किनकि आमा कहिले पनि थाक्दिनन् रे आफ्नो बालबच्चाको प्रशंसा गरेर।
होइन होइन, त्यो बढाइ चढाइ मपाइत्तो हुन्छ क्या, त्यो भएर मैले होइन होइन भएको कुरा हो, तर मान्छेहरूले आफैले स्टडी गर्नु पर्यो, सर्च गर्नु पर्यो, खोज्नु पर्यो।
बढाइ चढाइ होइन नि त भएको कुरा।
अहिले यस्तो गुगलको जमाना छ कि अहिले कहाँ जाने भन्ने कुरो यहीँबाट बाटो हेरेर हिँड्ने हो क्या। त्यस्तो बेलामा आमासँग सोध्ने होइन नि, गुगलमा पत्ता लगाएर खोज्नुहोस्, सबै आउँछ।
ओके, दर्शकले पनि पत्ता लगाउनु पर्यो।
दर्शकलाई नै सुनाएको हो मैले, दर्शकलाई सुनाएको। सर्च गरेर हेर्नु, गोर्खा किचन भनेर सर्च गर्नु, अनुदीप आचार्यको समाजसेवा नै आउँछ, सबै एक्टिभिटिजहरू आउँछ।
अनुदीपले एकदम राम्रो काम गरिराख्नु भएको छ होइन?
राम्रै गरेको छ, धेरै राम्रो।
पछिल्लो समय भूकम्प पीडित भयो, अनाथ बालबालिकाको लागि गरिरहनु भएको छ, बाढी पीडितको लागि।
बाढी पीडित भयो, सबै गर्छ, सबै सडक बालबालिका, सडक कुकुरहरू सबै संस्थाहरूमा एकदमै गरिरहेछ। उसले गर्ने काम हेरेरै हामीलाई त कहाली लाग्छ।
यो बाहिरबाट भन्दा पनि नजिकबाट निहाल्न चाहन्छ छोराछोरीको खुसी होइन, छोराछोरीको प्रगति। कहिले जानुहुन्छ लन्डन त्यो हेर्नको लागि?
जान्छु नि, मलाई के यहीँ आएछ नि, यहीँ देखाएको छ नि, किन जानु पऱ्यो भनेर बसिरहेको हो।
भनेपछि अहिलेको इन्टरनेट डिजिटल जमाना अब
जान्छु जान्छु, लन्डन किन नगए भनेर ऱ्याख ऱ्याख पार्ने पर्ने अवस्थै छैन, सबैले ऱ्याख ऱ्याख पार्न थाले, झोकै चल्यो भने म हिँडिदिन्छु।
अहिले नै इन्डिया छोडेर लन्डन,
इन्डिया छोडेर होइन,
इन्डिया जाँदै हुनुहुन्छ नि तपाईँ।
पछिल्लो चरण।
यो बुलेट बाइकमा चाहिँ अब कहाँ कहाँ जाने हजुरलाई रहर छ? के के गर्ने त्यो बुलेट बाइकको?
अब अन्त त कहाँ जाने हो र, नेपालका ठाउँ ठाउँ र अब इन्डिया त जान लागिसकेँ होइन, नेपालका ठाउँ ठाउँ घुम्ने रहर छ।
एकदम रहर छ। अब बुलेट बाइकबाटै केही सन्देश कसरी प्रोभाइड गर्न सक्नुहुन्छ?
सन्देश सम्प्रेषणकै लागि गाउँ गाउँ डुल्ने मन छ के, सन्देश सम्प्रेषण गर्ने हो।
जस्तै
जस्तै महिलाहरूलाई म गएपछि त त्यहाँ अब महिलाको जमात त एकमुष्ट भइ नै हाल्छन्, कार्यक्रम गरिहाल्छन्, त्यो कार्यक्रममा बोल्ने हो क्या मैले। तपाईँहरूले पनि सक्नुहुन्छ है, यो ठुलो कुरो होइन, मन तपाईँ जस्तै हो त।
अरूको घर फेरि भाडेला नि बुलेट बाइक माग्न थाल्यो भने
त्यो भाँडिने त्यस्तो कन्जर्भेटिभ फ्यामिलीमा त अब कसरी बोल्न सकिन्छ र होइन।
होइन, कसैले देखेर मलाई पनि बुलेट चढ्न मन लाग्यो भने 6 लाख रुपियाँ झिक्ने हैसियत नभएको पनि धेरै महिलाहरू हुनुहुन्छ नि त त्यो बेला।
त्यो चाहिँ हामी केटाकेटी कुरा नगरौँ होइन। उनीहरूले आफूभित्र खुबी छ र केही गर्छु भनेर आँट्छन् भने गर्छन् नि, चढ्छन् नि, 6 लाखको बाइक चढ्न के भयो र, तर हुनु पऱ्यो नि खुबी, आँट निकाल्नु पऱ्यो क्या उनीहरूले।
अब बुलेट बाइक त चढिसक्नु भयो होइन, कतिपय ठाउँ पुगी पनि सक्नु भएको छ। अब बुलेट बाइक पछि अर्को कुनैमा आँखा गएको छ हजुरको?
आँखा गएको छ, आँखा होइन मन गइसकेको छ हार्ले डेभिडसनमा।
मन। ओके, अब त्यो चाहिँ कहिले आउँछ? अब तत्कालै आइहाल्छ कि अलि बाद त्यो पुरानो होस् भन्ने छ कि?
अहिले तत्काल आउँदैन, यसलाई अलि राम्रोसँग प्रयोग गरौँ, एक वर्ष चलाउँ, अनुभूतिहरू सँगालौँ, अनि त्यसपछि एक वर्षपछिको अवधिमा हुन्छ।
आमाले कति धेरै कमाउनु हुँदो रहेछ।
कमाएको होइन, कति धेरै गुमाउनु हुँदो रहेछ भन्नु नि।
अब कमाएर त गुमाउने हो, कमाउने त भनेको होइन, कमाएर न गुमाइन्छ, नकमाइकन त गुम्दै गुम्दैन।
त्यो किन्नु भने त गुमाउनु हो नि। त्यो छोराले ल्याइदिने हो, मैले होइन।
भनेपछि हार्ले बाइक छोराले ल्याइदिनु हुँदैछ।
यहाँ ल्याइदिने होइन, यहीँ गएर सोरुममा लिने हो।
ओके, भनेपछि अब कति कति पर्छ त्यसको प्राइस थाहा छ? मलाई चाहिँ थाहा छैन, त्यही भएर सोधेँ।
पर्छ, धेरै पर्छ, धेरै पर्छ, दर्शकहरूले नै थाहा पाउनुहुन्छ।
नै मलाई सुन्न मन लाग्यो क्या।
होइन होइन, त्यो
बागवान फिल्म जस्तै भइसक्यो।
धेरै पर्छ,
धेरै पर्छ। अब यो बुलेट बाइक चाहिँ त्यसपछि
मिनिमम 50 लाख पर्छ।
50 लाख पर्छ। आमामा, 50 लाखमा त के के आउँछ होला रे के। अब हजुर बाइकको त सोखिन हुनुहुन्छ, अरू के को सोखिन हुनुहुन्छ? बाइक
अब अब स्कर्पियोभन्दा ठुलो गाडी आयो भने त्यो गाडी किन्न सक्छु।
लाउनमा महिलाहरू त ए लाउनमा खानमा त्यस्तो केही छैन।
म लाउन सक्दैन, लाउन यो सबै नक्कली लाउँछु म।
यो नक्कली हो त, पत्याउँदिनँ। त्यत्रो बुलेट बाइक त्यत्रो
नक्कली नै लाउँछु, मान्छे मात्रै सक्कली।
पत्याइहालिनँ मैले त। यहाँ हिराको जस्तो लाग्छ होइन कानमा, के हो के यत्रो बाइक चढ्ने मान्छे नक्कली गहना लाएर बस्ने, मलाई त चम्किरहेछ।
हिरा होइन, हिरा पनि नक्कली नै हो क्या, हिरा पनि नक्कली।
मोती भन्छ होइन यसलाई?
जुन चम्किन्छ त्यो हिरा हुँदैन भन्छ नि।
यसलाई के भन्छ आमा? यसलाई मोती भन्छ होइन?
मैले के लगाएको छु सम्झिनु पऱ्यो। यो मोती हो,
यो मोती है। अनि यो त नक्कली मोती कि सक्कली?
सक्कली हो, सबै सक्कली नै हो, मदेखि सबै सक्कली।
ए यो चाहिँ नक्कली हो त आमा, पत्याइनँ मैले। अनि किन नक्कली भने त? मदेखि सबै सक्कली
कुरा पनि सक्कली हो, मान्छे पनि सक्कली हो।
भनेपछि गहनामा चाहिँ रुचि छैन, बाइकहरूमा चाहिँ रुचि छ।
बाइकहरूमा छोराको गुण मलाई सरेको छ।
खाना चाहिँ एक्लै पकाएर खान अल्छी मान्नुहुन्छ कि नै?
माने भोक लागेपछि अल्छी मानेर भएन।
अनि त्यो पनि एक्लै भएपछि
होइन, म खान्छु, बाँच्नुपर्छ, मैले तागत ल्याउनुपर्छ, तागत ल्याएर मैले ठुल्ठुलो काम गर्नुपर्छ, खानु पऱ्यो।
61 वर्षको आमाको गाला पनि चाउरिया छैन, बरु मेरो यहाँ हेर्नु न रिङ्कल्स बसिसक्यो।
होइन
यसको परि अलिकति टिप्स दिनु न
योगी भएको कारण
होइन, यो युट्युबमा हाल्ने हो कि यहीँ मात्रै हुन्छ? यहीँ सीमित।
आमा, धेरैले टिप्स पाउँछ। मेरो गाला चाउरिसक्यो होइन, जब कि म 25 नाग्दैछु होइन,
दुब लाएर नि, दुब लाएर चाप्रे होला।
दुब्लाएर। तर हजुरको चाहिँ कि मोटाएर त होइन, यो केही त छ यसमा, चम्केको छ फेस।
के छ, बाहिर छाला छ, भित्र मासु छ, अनि
होइन आमा, के हो भन्नु न, यो यङै रहनुको कारण चाहिँ
खोइ
मेन योग कारण छ।
योग गर्नुहुन्छ।
यो भ्याउँदा गर्छु, अहिले धेरै भयो गर्नै भ्याएन। यो
आज आमा हजुरले मात्रै आज मात्रै 10-11वटा इन्टरभ्यू भइसक्यो होला, नाग्यो होला।
11 नाग्यो होला, मैले काउन्ट गर्नै सकेको छैन, भ्याएकै छैन। अब फोटो हेरेर कसरी काउन्ट गर्ने, अब युट्युबमै गर्नु पर्ला।
आफू चाहिँ कतिको हेर्नुहुन्छ? मैले त्यही सोध्न लागेको थिएँ।
युट्युब त हेर्नु पऱ्यो नि, कमेन्ट त हेर्नै भएको छैन अहिलेसम्म त।
कमेन्टहरू हेर्नुहुन्छ?
अब खाली समय चाहिँ कमेन्टतिर लाग्नु पर्ला।
ओके ल ठिक छ। अब अन्तिममा जाँदा जाँदै आफ्नो प्यारो दर्शक जसले चाहिँ बुलेट आमा भनेर, जसले चाहिँ समाजसेवी आमा भनेर, कसैले साहित्यकार आमा भनेर चिनिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, म तपाईँहरूकै पुष्पलता हुँ, म तपाईँहरूमै समर्पित भएर लागिरहेको छु। मेरो चिन्तन मनन, मेरो कार्यशैली सबै तपाईँहरूमै समर्पित भएर अघि बढिरहेको छु। अझै बढ्न सकौँ, तपाईँहरूले मलाई माया यसै गरी दिइराख्नुहोस्। नमस्कार।
हस्, हजुरको अमूल्य समय अनि साथको लागि धेरै धेरै धन्यवाद।
ल
अर्कोचोटि फेरि अर्को नयाँ कार्यको साथ भेट्न पाऊँ।
हुन्छ, अवश्य।
धेरै धेरै शुभकामना।
हस् हस्, धन्यवाद।